वाक्चातुर्यता सम्पन्न श्यामहरि शिवभक्तिजीले मेरो प्रशंसा गरिरहनु भएको छ कि बेलुन बनाएर उडाउनु भएको छ, म कन्फ्युज छु। पहिला रेडियो नेपालको आइरन गेट क्रस गरिसकेपछि मात्रै नाति काजीको चस्माभित्र लुकेको एउटा बडो पौरखी र बडो रहस्यमय आँखा, बडो दिग्गज आँखामा जचिसकेपछि मात्रै नाति काजी, शिवशङ्कर, अरू को को सङ्गीतकारले ल यो केटो पास भयो, यो केटी पास भई भनेपछि मात्रै गायक वा गायिका बन्न पाइन्छ। तर गायक, नायक, कलाकार सफल हुनको निम्ति दिल बढी सक्रिय हुनुपर्छ, दिमाग कमै सक्रिय भए पनि कोही बात छैन। किनभने हर्फन मौला, मस्त मौलाना, बिन्दास टाइपका मान्छेले मैले सङ्गीत, साहित्य र कलाकारितामा सफल भएको देखेको छु। र सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ असफल प्रेमले कसैलाई कवि बनाएछ, कसैलाई गजलकार बनायो, कसैलाई गायक बनायो। विजय भाइलाई गायक र नायक दुवै बनायो। उहाँले टिकटकबाट उदाउनु भयो, तर आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै फेरि युट्युबमै आउनुपर्ने रहेछ कि। एक दिन एउटा रेस्टुरेन्टमा चिया पिउन गएको, मेरो आँक्सको छम्मा, मेरो आँक्सको छम्मा, रातारात यहाँ त भाइरल बन्नु पर्यो भन्ने एकदम चक्कर छ मान्छेलाई, जसरी हुन्छ भाइरल बन्नु पर्यो।
24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
सोसियल एक्टिभिस्ट भन्ने कि के भन्ने अथवा खरो वक्ता भन्ने, सबैजना कन्फ्युजनमा हुनुहुन्छ। तपाईँले आफ्नो मूलत यो गीतसँग रिलेटेड कुराहरू राखिदिनु होला। Thank you.
वाक्चातुर्यता सम्पन्न श्यामहरि शिवभक्तिजीले मेरो प्रशंसा गरिरहनु भएको छ कि बेलुन बनाएर उडाउनु भएको छ, म कन्फ्युज छु। आदरणीय प्रमुख अतिथि व्यक्तित्व, यो माइक त सुनिया छ नि है? हजुर ठिक छ। मुखैमा माइक फिट छ तेरो भन्छन् मलाई, ठिकै छ। र प्रमुख अतिथि महोदय, त्यसै गरी हार्नै नजान्ने, नामै विजय लिएर जन्मिएको र भाग्यवश असफल प्रेमको धनी, जसले एउटा भविष्यको निम्ति महान गायक बनाएर त्यही प्रेमले उहाँलाई हुर्कायो, त्यस्तो मेरो भाइ, त्यस्तो व्यक्तित्व विजय पुनलाई म मुरी मुरी शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। रातो ड्रेसमा सजिएर कता हुनुहुन्छ कुन्नी, यतै कतै हुनुहुन्छ र उहाँलाई यहीँ हुनुहुन्छ। फुटबल मैदानमा जाँदा मेसी र रोनाल्डोको नाम लिएन भने अधुरो हुन्छ। आजको नायक उहाँ हो, उहाँको नाम लिनै पर्छ र उहाँलाई बधाई दिनै पर्छ। र मैले देखिरहेको छु विजय भाइलाई टिकटक पछि युट्युबमा चम्काउने धेरै मित्र महानुभावहरू यहाँ हुनुहुन्छ। मैले नामै लिनुपर्दा मेरा परम मित्र विश्व लिम्बूजी, मेरा परम मित्र प्रेम पुनजी, श्यामहरि शिवभक्तिजीको त नाम लिइसकेँ मैले, त्यस्तै अनुप लिम्बूजी, सोनुजी अनि सुषमा बहिनी लगायत सम्पूर्ण भाइ बहिनीहरू, मिडियाकर्मी साथीहरूलाई म हृदय खोलेर धन्यवाद दिन्छु। मैले नेपाल राष्ट्र ब्याङ्कमा कार्यरत रहनुहुने आफैमा एकजना दिग्गज गायक पनि हुनुहुन्छ, ओएसआर डिजिटलबाट मेरो गीत पनि आउँदैछ भन्नुहुन्छ। हाम्रो प्रहलाद गिरीजीलाई पनि यहाँ निम्ताएँ, उहाँ एउटा दिग्गज महानुभाव हुनुहुन्छ, नवीन सर बसिरहनु भएको छ। थानेश्वर गौतमजीको त कुरै छोडौँ, मुटु चुडिने गीत गाउन उहाँ माहिर। र तमाम जो व्यक्तित्व यहाँ हुनुहुन्छ, मैले नाम नलिएको, अझ गायकको नाम लिएन भने मलाई 10 गाई मारे बनाएको पाप लाग्छ। प्रताप दासजी र नायिका हुनुहुन्छ क्यारे उहाँ, हो टिकटक अलिक कम हेर्छु म, टिकटकमा भाइरल भन्छन् मलाई, गीता ढुङ्गाना बहिनी र सम्पूर्ण समस्त व्यक्तित्वहरूलाई केही छैन, यो आउँछ जान्छ र ठिकै छ। मेरै पालामा कहाँ कहाँ षड्यन्त्र भइरहेको छ, नालक र झिलिक मालक र मिलिक छ, केही छैन। कालो भए पनि मान्छे म षड्यन्त्रकारी होइन, लाइट तपाईँहरूले बालिदिनु होला, केही छैन। र सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ असफल प्रेमले कसैलाई कवि बनाएछ, कसैलाई गजलकार बनायो, कसैलाई गायक बनायो। विजय भाइलाई गायक र नायक दुवै बनायो। र उहाँको जिन्दगीमा पत्थर दिलवाली, पहिला त मैले यो पत्थर दिलवालाको कहानी हो कि पत्थर दिलवालीको थियो कि, तर अन्ततगत्वा पत्थर दिलवालीले दिएको चोटले उहाँलाई गायक बनाएको कुरो निश्चित भयो र विश्व लिम्बूजीको अफिसमा जाँदाखेरि त्यो कन्फर्म भयो, प्रेमजीसँग बातचित गर्दा झन् कन्फर्म भयो। र विजय पुन भाइलाई मैले त्यतिखेर भनेको थिएँ, संसारमा सफल प्रेमहरू विवाहमा परिणत हुन्छ र पहिला जुनतारा झार्ने कसम खाने जोडीहरू पछि बङ्गारा झार्ने सङ्कल्पमा पुग्छन् र त्यो सुखद प्रेम भनेको पत्नीमा टुङ्गिन्छ। सुखद प्रेमवालाहरूले जीवनमा आराम पाउँछन्, आनन्द पाउँछन्। सायद सुकरातले ठिकै भनेका थिए, आइडल स्टेट लेख्ने प्लेटोले त्यसलाई बढी जोड दिए। तिमी प्रेम वा विवाह अवश्य गर, सफल भयो भने सुखी बन्छौ, असफल भयो भने दार्शनिक बन्छौ भनेको रहेछ। र यहाँ त असफल भन्दा गायक बन्ने सम्भावना पनि प्रचुर रहेछ, मेगावाट सम्भावना रहेछ र त्यो सम्भावना फैलाएर विजयले आफ्नो नामको खातामा विजयकै टीका लगाइदिनु भयो, उहाँलाई बधाई फेरि पनि दिनुपर्छ। र दुनियाँमा हेर्नुहोस् न, लैला मजनुको कहानीको कुरा गर्नुहोस्, देवदासको कुरा गर्नुहोस्, अथवा विलियम सेक्सपियरको रोमियो जुलियटको प्रेम कहानीको कुरा गर्नुहोस्, नेपालमै महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुनामदन बिछोडमा आधारित कथालाई टपक्क बुनेर लेख्नु भएको थियो। र विजय भाइ पनि प्रेममा असफल हुनुभयो। अब मैले गाएर गएर सुनेको छु, आजकल उहाँलाई फुलको मुटु दिन दर्जनौँ लाइनमा छन् रे। एक पत्थर दिलवालीले ढोका बन्द गरिसकेपछि जसकेलाबाट दर्जनौँ छिर्न आतुर छन्। अब विजय भाइलाई रोजेर छाडी होला। त्यसैले विजय भाइको आगामी दिनको पनि सफलताको म कामना गर्न चाहन्छु। र यो मेरै फोनको कमाल हो साथी हो, अरूको होइन। र यति भनिसकेपछि यहाँ लामो बोल्नु हुँदैन, मलाई थाहा छ, हैरान परेसान हुनुहुन्छ तपाईँहरू। र जसरी सङ्गीत भनेको के हो भन्ने विषयमा मैले सिकाउनु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गरे जत्तिकै तुच्छ कुरा हो। म नक्कली गायक पनि हुँ, आश्चर्य लाग्यो होला होइन, आश्चर्य नमान्नुहोस्। एक दिन एउटा रेस्टुरेन्टमा चिया पिउन गएको, मेरो आँक्सको छम्मा, मेरो आँक्सको छम्मा, पैसा सैसा चै, पैसा सैसा चै, सोल्टी सोल्टिना, यो कस्तो गीत हो भनेर मैले प्रतिक्रिया दिएको। कुन चाहिँ डिजे महोदयले सङ्गीत भरिदिएर मलाई नक्कली गायक बनाइदिनु भएछ। पहिला त त्यो मेरै हो कि भन्ठानी होइन रहेछ। त यसरी पनि नक्कली प्रकारले पनि गायक बनिरहेका छन्। असली गायकको लागि त रेड कार्पेट नै ओछ्याएको छ। र टिकटक, युट्युब यस्तो प्लेटफर्म हो कि पहिला रेडियो नेपालको आइरन गेट क्रस गरिसकेपछि मात्रै नाति काजीको चस्माभित्र लुकेको एउटा बडो पौरखी र बडो रहस्यमय आँखा, बडो दिग्गज आँखामा जचिसकेपछि मात्रै नाति काजी, शिवशङ्कर, अरू को को सङ्गीतकारले ल यो केटो पास भयो, यो केटी पास भई भनेपछि मात्रै गायक वा गायिका बन्न पाइन्थ्यो। अहिले जमाना फेरि यो साथी हो, स्टुडियोमा जानुहोस् अथवा टिकटक बनाउनुहोस्। श्यामहरिजीले भन्नुभयो केही सेकेन्डको भिडियोले तपाईँको जीवन नै बदलिदिन्छ, तपाईँलाई गायक बनाइदिन्छ, नायक बनाइदिन्छ, मोडल बनाइदिन्छ। त्यसको जिउँदो जाग्दो उदाहरण भनेको यहीँ हुनुहुन्छ ढुङ्गाना बहिनी विजय भाइ। उहाँहरू टिकटकबाट उदाउनु भयो, तर आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै फेरि युट्युबमै आउनुपर्ने रहेछ के। रुम्दै फिर्दै घुम्दै फिर्दै रुम्जाटार भने जस्तो टिकटकको दुनियाँमा आइसकेपछि तपाईँको हाइट, युट्युबको दुनियाँमा आइसकेपछि टिकटकले पूर्णता पाउँदो रहेछ भन्ने मलाई लाग्छ। र म आजकल हेर्छु, मैले श्यामहरिजीसँग पनि भनेको थिएँ, यसो भिडियो हेर्छु, स्क्रोल गर्दै जाँदा टिकटकमा अब आफू पनि देखिन्छ झलाक झुलुक, र त्यहाँ जब भिडियो देख्छु मैले त्यसपछि म युट्युबमा खोज्छु आजकल। पहिला म गएर टिकटकै चलाउँछु किनभने सजिलो छ, ढाँट्नु हुँदैन। कहिले युट्युब चलाउँछु पहिला, कहिले टिकटक चलाउँछु। युजरहरू बढेका छन्, रातारात यहाँ त भाइरल बन्नु पर्यो भन्ने एकदम चक्कर छ मान्छेलाई, जसरी हुन्छ भाइरल बन्नु पर्यो। अब एकजना बडो मिठो चिया खुवाउने व्यक्तित्व हुनुहुन्छ, उहाँ कहाँ जान्छु म, चिया उम्लिएको थाहा पाउनुहुन्न, मसँग टिकटक खिच्नुहुन्छ उहाँले। तर चिया उम्लियो उहाँलाई घाटा, मिठो चिया त मैले खान्छु नि, फेरि उम्लिया चिया अलि मिठै हुन्छ, थाहा छ तपाईँहरूलाई। र अर्को कुरा के छ भने मलाई ओस्कार अवार्ड जित्ने सङ्गीतको एकजना ख्यातिप्राप्त व्यक्तित्व, भारतवर्षमा सायद अहिले बाँचिरहेको व्यक्तित्वमा उहाँको तुलना कसैसँग पनि हुँदैन होला, एआर रहमान, जसले स्लमडग मिलेनियरको लागि ओस्कार पनि जित्नु भएको थियो, उहाँले भनेको एउटा कुरा म सम्झिन्छु, भावुकता कलाकारको निम्ति ठुलो सम्पत्ति हो। जब मुटु तपाईँ निचोर्नुहुन्छ, सङ्गीत वास्तविक रूपमा सिँगारिन्छ अरे। मस्तिष्कबाट गाएको गानालाई गाना भनिँदैन भनेर उहाँले भन्नुभएको थियो। अब हामी त मस्तिष्कबाट सोध्छौँ, अलिकति राजनीति गर्ने मान्छे, बौद्धिक काम गर्ने मान्छेको मस्तिष्क प्रधान जिन्दगी हुन्छ। तर गायक, नायक, कलाकार सफल हुनको निम्ति दिल बढी सक्रिय हुनुपर्छ, दिमाग कमै सक्रिय भए पनि कोही बात छैन। किनभने हर्फन मौला, मस्त मौलाना, बिन्दास टाइपका मान्छेले मैले सङ्गीत, साहित्य र कलाकारितामा सफल भएको देखेको छु। र विजय भाइमा त्यो सम्भावना प्रचुर छ। भाइ, तपाईँमा मेगावाट क्षमता छ, अहिले किलोवाट मात्रै दोहन भएको छ, अगाडि बढ्नुहोस्। र यो टिकटक यस्तो गजबको प्लेटफर्म हो कि जसले भविष्यमा तपाईँलाई अगाडि बढ्नको निम्ति इन्सपिरेसन मात्रै दिँदैन, प्रेरणा मात्रै दिँदैन कि तपाईँलाई ठुलो फ्यान र फलोवरको पङ्क्ति पनि उसले सँगसँगै ल्याइदिन्छ। र त्यो एउटा जोखिम पनि यस मानेमा हो कि टिकटक बनाइरहेको बेला तपाईँको प्रतिभा सही ढङ्गले सदुपयोग भएन भने फेरि एकदम तपाईँ ओह्रालो लाग्ने, ओह्राली लागेको हरिणकै चाल हो जस्तो पनि त्यहाँ भइदिन सक्छ। त्यसो भएको हुँदाखेरि म विजय भाइलाई के भन्न चाहन्छु भने एउटा सुन्दर गीत गाउनुभयो, अब गाइराख्नुहोस्, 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 लगेर मुन्ना भाइ साधना गरिराख्नुहोस्, एक दिन सफल हुनुहुन्छ। अब एउटा दुईटा गीत गाइयो, हो म त अब अमर गायक भएँ भनेर एउटा कुनामा थन्किएर नामै विजय, अब यहाँभन्दा उता त मेरो गन्तव्य छैन त तपाईँले पक्कै भन्नुहुन्न, किनभने विजयले हार्न जानेको छैन। विजयको भाग्यमा लेखिएको छ केवल जित, विजय। त्यस कारणले गर्दाखेरि जीवनका हरेक मोर्चामा सफलता प्राप्त गर्दै अगाडि बढ्नुहोस्। अब तपाईँको निम्ति मैले एक्सको छम्मा टु टाइपले पत्थरको मुटु टु ल्याइदिने त्यो कुरो त अहिले हुन सक्दैन, तैपनि मैले के गर्नुपर्छ मेरो तर्फबाट कुनै पनि कसर बाँकी नराखिकन मैले देखिरहेको छु। पछाडि एकजना नानु हुनुहुन्छ, उहाँको अहिले तपाईँले देखिरहनु भएको छ, सुन न आमा भन्दै उहाँले भन्नुहुन्छ, भाइरल हुनुहुन्छ नानु आराध्या के अरे आर्यल DC, यस उहाँलाई पनि अतिथिको रूपमा तपाईँले बोलाइदिनु होला कृपया, किनभने अतिथिको लागि कद बनिसक्यो उहाँको, सानो होस् वा ठुलो।
DC.
त्यसो भएको हुँदाखेरि उहाँको काका पनि आउनुभएको छ, युट्युबमा भाइरल हुनुहुन्छ। र मैले यति भनिसकेपछि युट्युब टिकटकमा धेरै भाइरल हुनुहुन्छ उहाँ। यति भनिसकेपछि आफूलाई त छोटो बोली भन्ने भ्रम छ, तर मलाई थाहा छ मैले धेरै लामो लम्बे तान जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने गरी वेदान्ती बहस जस्तै फोस्रो कुराकानी गर्दैछु। अब बोसोरहित कुराहरू गर्ने यो बेला सिद्धिसक्यो। त्यस कारणले गर्दाखेरि म यति भनिसकेपछि मेरा टुटेफुटेका यी अभिव्यक्तिहरूलाई यहाँहरूले सहज रूपमा लिनुहुनेछ र विजय भाइलाई फेरि पनि सफलताको शुभकामना दिन चाहन्छु। प्रताप दासजीलाई, ढुङ्गाना बहिनीलाई र होल टिमलाई बधाई तथा शुभकामना भन्दै आज जीवनमा दुईचोटि आसन ग्रहण गरिएछ। पहिलोचोटि शिवहरिजीले गर्नुभयो, दोस्रोचोटि स्वागत मन्तव्य यहाँ दिँदै हुनुहुन्थ्यो, उहाँले पनि आसन ग्रहण गराउनुभयो। यो पनि नयाँ रेकर्ड बन्यो, Guinness book of the world रेकर्डमै पनि यो रेकर्ड रहन सक्छ। त्यसकारण उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you so much. आयोजकहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।